ओम प्रकाश अर्यालजी जो अहिले फिलहाल बालेनजीको कानुनी सल्लाहकारको रूपमा परिचित हुनुहुन्छ, उहाँले रिट हालेर अहिले सम्माननीय प्रधानमन्त्रीज्यूलाई कन्टेम्प्ट अफ कोर्ट अर्थात् अदालतको अवज्ञा गरेको हुनाले पदमुक्त गरी पाऊँ भन्ने हिसाबले उहाँ अगाडि बढिरहनु भएको छ।
हो। अह। हो। हो।
पार्लियामेन्टले प्राइम मिनिस्टर चुन्ने एउटा प्रचलन छ, तर त्यसको विपरीत अदालतबाटै प्रधानमन्त्री बनाउने र हटाउने कुराको नजिर यो ठिक होइन।
हो। अह।
विदेशी इसारामा आइएनजिओको फन्डिङमा चल्नेहरू अहिले वास्तवमा भन्ने हो भने सल्लाइरहेका छन् र विशेष गरी पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठज्यूको इसारामा हुनसक्छ यो काम भनेर देवप्रकाश त्रिपाठीजीले शङ्का गर्नुभएको छ।
तपाईँले भन्नु खोज्नु भएको जुन बालेनका सल्लाहकार ओम प्रकाश अर्याल भन्नुभयो नि, जुन उहाँ चाहिँ कसैबाट फन्ड परिचालित व्यक्ति भन्नु
होइन, अब देवप्रकाशजीले भनेको, देवप्रकाश गिरिबन्धु टी स्टेटको बारेमा अदालतले दिएको आदेशलाई अवज्ञा गरियो र त्यो अनुसार भूमि ऐन अन्तर्गत कानुन बनाइयो भन्ने छ। नेपाल ऐन संशोधन विधेयकमा पहिला तपाईँले ध्यान दिनुपर्छ, पहिला आएको र यो भूमि सम्बन्धी अध्यादेशको विषयमा यसका कैयौँ राम्रा पक्ष भए पनि यसमा मिसयुज गर्ने केही लुपहोल्सहरू छन् कि भनेर बेनिफिट अफ डाउट लिन सकिन्छ।
पुण्य सर, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
Thank you so much, धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
ठिक छ।
अहिले पछिल्लो समय एमाले काङ्ग्रेसको गठबन्धनमा सरकार चलाइरहेको छन्। यतिखेर देशको नेतृत्व गरिरहनु भएको छ एमालेबाट केपी शर्मा ओलीजी प्रधानमन्त्री हुनुहुन्छ। तर यतिखेर गिरिबन्धु टी स्टेटमा जुन अदालतले दिएको आदेशलाई अवहेलना गरे भनेर चाहिँ जुन बालेनका कानुनी सल्लाहकारले फेरि अदालतमा मुद्दा दर्ता गरेका छन्, यसलाई कसरी हेर्नु भएको छ?
रिट वकिल भनेर सबैले चिन्ने, सर्वोच्च अदालतमा समेत बहस गर्न भ्याउने ओम प्रकाश अर्यालजी जो अहिले फिलहाल बालेनजीको कानुनी सल्लाहकारको रूपमा परिचित हुनुहुन्छ, उहाँले रिट हालेर अहिले सम्माननीय प्रधानमन्त्रीज्यूलाई कन्टेम्प्ट अफ कोर्ट अर्थात् अदालतको अवज्ञा गरेको हुनाले पदमुक्त गरी पाऊँ भन्ने हिसाबले उहाँ अगाडि बढिरहनु भएको छ।
हजुर। हो। अह। हो। हो।
अब एउटा कुरा के छ भने वास्तवमा पार्लियामेन्ट जनताबाट निर्वाचित थलो हो।
हो।
पार्लियामेन्टले प्राइम मिनिस्टर चुन्ने एउटा प्रचलन छ, तर त्यसको विपरीत अदालतबाटै प्रधानमन्त्री बनाउने र हटाउने कुराको नजिर यो ठिक होइन।
हो। अह। अह।
र चोलेन्द्र शमशेर जङ्गबहादुर राणाले त्यतिखेर तत्कालीन प्रधान न्यायाधीशज्यूले फरमान जारी गर्नुभयो र तत्कालीन झन्डै दुई तिहाई मतको सरकारलाई गिराइयो र त्यो नजिर फेरि पनि स्थापित गर्ने यहाँ दाउपेच छ कि कानुनी दाउपेच भनेर पनि हेरिरहेका छन्, होइन।
हजुर।
अब उहाँले रिट हाल्नु भएको छ, बेग्लै कुरा हो।
हेर्नुहोस्, प्रधानमन्त्रीको पदबाटै राजीनामा दिनु, पदमुक्त हुने तरिकाले दिनु।
पदमुक्त गर्नको लागि अब यहाँ प्रबुद्ध पत्रकारहरू जस्तो देवप्रकाश त्रिपाठीजी लगायत नेपाली पत्रकारिता क्षेत्रमा दशकौँसम्म मेहनत गरेका मूलधारका पत्रकारहरूले के शङ्का गरेका छन् भने खास गरी विदेशी इसारामा आइएनजिओको फन्डिङमा चल्नेहरू अहिले वास्तवमा भन्ने हो भने सल्लाइरहेका छन् र विशेष गरी पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठज्यूको इसारामा हुनसक्छ यो काम भनेर देवप्रकाश त्रिपाठीजीले शङ्का गर्नुभएको छ।
हजुर। तपाईँले भन्नु खोज्नु भएको जुन बालेनका सल्लाहकार ओम प्रकाश अर्याल भन्नुभयो नि, जुन उहाँ चाहिँ कसैबाट फन्ड परिचालित व्यक्ति भन्नु।
होइन, अब देवप्रकाशजीले भनेको, देवप्रकाशजी भनेको 40 वर्षदेखि नेपालको पत्रकारितामा हुनुहुन्छ, घटना र विचार साप्ताहिकको वा प्रधान सम्पादक पनि हुनुहुन्छ र देवप्रकाश त्रिपाठीजी होइन, मेरो ओपिनियन एकछिनपछि भनौँला म तपाईँलाई।
हो। के तपाईँलाई के छ, तपाईँको अध्ययन अनुसन्धानले? हजुर। अह।
उहाँले के भन्नुभएको छ भने विदेशी इसारा नमान्ने, विदेशी स्वामीको आज्ञा अवज्ञा गर्ने सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू विरुद्ध अहिले भयङ्कर चलखेल हुँदैछ।
अह।
त्यस अन्तर्गत वास्तवमा भन्ने हो भने
ओलीजीप्रति के चाहिँ चलखेल हुँदैछ?
म भन्दैछु कल्याण श्रेष्ठजी जसलाई यो सरकार मन परेको छैन, पूर्व प्रधान न्यायाधीश हुनुहुन्छ र उहाँले चाहिँ सरकारको बर्खास्तगी चाहेको र कुनै एउटा कानुनी मोहरा प्रयोग गरेको भनेर मैले होइन, देवप्रकाश त्रिपाठीजीले यो शङ्का गर्नुभएको छ।
हजुर। अह। हो। अह। हजुर।
उहाँसँग कुन सूचनाको आधारमा यो स्ट्याटस उहाँले लेख्नुभयो मलाई थाहा छैन, तर एउटा कुरा पक्का के हो भने यो सरकार अदालतको परमादेशले बनेको होइन र अदालतको परमादेशले जानी यो नजिर पनि त्यति राम्रो होइन।
हो। अह। अह।
सम्मानित अदालतमा मुद्दा परिसकेपछि यो विषयमा अदालतले सायद विवेक पुर्याउँछ र कानुन सम्मत ढङ्गले यो रिटलाई खारेज त भएन, तर यो रिटको सवालमा सुनवाई गर्दाखेरि सम्माननीय प्रधानमन्त्रीज्यूको पद इन्ट्याक्ट नै रहन्छ।
के प्रधानमन्त्रीको पक्षमा आउँछ तपाईँले भन्नु खोज्नु भएको फैसला?
अब विषय छ होइन, विषय अब अदालतको कन्टेम्प अफ कोर्ट गिरिबन्धु टी स्टेटको बारेमा अदालतले दिएको आदेशलाई अवज्ञा गरियो र त्यो अनुसार भूमि ऐन अन्तर्गत कानुन बनाइयो भन्ने छ। नेपाल ऐन संशोधन विधेयकमा पहिला तपाईँले ध्यान दिनुपर्छ, पहिला आएको र यो भूमि सम्बन्धी अध्यादेशको विषयमा यसका कैयौँ राम्रा पक्ष भए पनि यसमा मिसयुज गर्ने केही लुपहोल्सहरू छन् कि भनेर बेनिफिट अफ डाउट लिन सकिन्छ। जस्तो यसको राम्रो पक्ष के हो भने वर्षौँदेखि आफ्नो चर्चिएर बसेको जग्गाहरू भएका भूमिहीन व्यक्तिको लागि लाल पूर्जा उपलब्ध छैन र ऐलानी जग्गामा बसेका त्यस्ता व्यक्तिहरू जस्तै सरकारी जग्गा पनि मिचेका छैनन्, तर उनीहरूलाई जमिनको अधिकारबाट बेदखल गरिएको छ।
के त अब पुण्यजी, जुन प्रधानमन्त्री केपी शर्मा ओलीजीको पद के राजीनामा दिने अवस्था आउला?
म भन्दैछु अदालतले सायद त्यस्तो अप्रिय निर्णय नगर्ला, किनभने यो रिटको पोलिटिक्स या सधैँभरि लागू हुँदैन। र मलाई जहाँसम्म लाग्छ होइन, नजिर थियो होला।
योभन्दा पहिलाका नजिरहरू त देख्नु भएको छ नि।
त्यो एउटा कुरा के छ भने चोलेन्द्र शमशेर जङ्गबहादुर राणाले गरेको फैसलालाई खास गरी यो हत्या अभियोग लागेको ज्यानमारा केसमा आजीवन कारावास थुनिएका आजन्म कैद पाएका रञ्जन कोइरालालाई त उनले जेलमुक्त गरेका थिए, तर पछि फेरि सर्वोच्च अदालतमा रिट पर्यो र उनी थुनिएका छन्। प्रधान न्यायाधीशको आदेश वा फैसला समेत उल्टिएको छ जुडिसियल रिभ्यू वा भ्याकेटमा जाँदाखेरि। तपाईँलाई म यति कुरा भन्छु कि
के त गिरिबन्धु टी स्टेटमा अदालतको आदेशलाई अवहेलना गर्नु भएको भने
त्यस्तो ठ्याक्कै होइन, किनभने गिरिबन्धु टी होइन सुन्नु होइन, गिरिबन्धु टी स्टेटको कुरा अलग हो।
किन मुद्दा हालियो त? बालेनकै सल्लाहकारले किन टार्गेट हान्नु पर्यो?
गिरिबन्धु टी स्टेटको सवालमा अदालतले दिएका आदेशहरूलाई हामीले सम्मानै गरेका छौँ, त्यो कुरा यहाँ मिल्दोजुल्दो छैन।
ओलीजीले चाहिँ सम्मान गर्न सक्नु भएन।
यो भूमि आयोगसँग गिरिबन्धु टी स्टेटको कुनै साइनो सम्बन्ध छैन, भूमि ऐनसँग कुनै पनि साइनो सम्बन्ध छैन, किनभने भूमि ऐनको केही पक्षहरूमा चाहिँ डाउट गरिएको छ। जस्तो भोलि हदबन्दीभन्दा बढी जग्गालाई अधिग्रहण गर्न सक्छन् व्यापारीहरूले, रियल इस्टेट कारोबारीहरूले बेच्न सक्छन् आदि इत्यादि भन्ने कुरा छ, जहाँ पनि लुपहोल्स हुन्छ।
हो हो
तर यसलाई केही एमेन्डमेन्ट गरेर संशोधन गरेर ल्याउनु पर्ने आवश्यकता पनि होला। त्यो विषयमा सरकारले पुनर्विचार गर्दा, किनभने राष्ट्रिय सभाबाट यो यसै सजिलै पास गर्ने छाटकाट पनि मैले देखाएको छैन। उपेन्द्र यादवजी लगातार बार्गेनिङमा हुनुहुन्छ, उहाँको बार्गेनिङ मिल्छ कि मिल्दैन मलाई थाहा छैन।
हो।
तर एउटा कुरा पक्का के हो भने कानुनका नौसिङ खेलाउने वकिलहरूले अदालत धाउँछन्, मुद्दा हाल्छन्, त्यो उनीहरूको कामै हो।
पुण्यजी, जुन बालेनकै सल्लाहकार लाग्नुपर्ने, पछि पर्नुपर्ने र उजुरी पनि उहाँलाई नै दिनुपर्ने,
होइन, अब यसलाई कतिपयले केपी शर्मा ओलीज्यू भर्सेस बालेनजी,
बेला बेला बालेन शाह र केपी शर्मा ओलीको सिङ जोधाजोध ठोकाठोक पनि भइरहेछ।
होइन, बालेन
अब सिङ कसले कसले कसको भाँच्ने?
सिङजोरा कसको फुस्किन्छ, के हुन्छ, हकुवा गर्दै को आउँछ भन्ने कुरो मेरो लागि महत्त्वपूर्ण भएन। म तपाईँलाई के भन्छु भने यति कुरा स्पष्ट हुनुहोस्, एरिया अफ डार्कनेसका लेखक भीएस नेपालको एउटा दाबी छ, जब तपाईँको नैतिक ग्राउन्ड शक्तिशाली हुन्छ तपाईँलाई कसैले पनि हल्लाउन सक्दैन। होला क्षणिक रूपमा आतङ्कित बनाउन सक्छ।
हो,
यति कुरा गर्छु कि या बालेनजी र सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको बिचको सुमधुर सम्बन्ध तोड्न कसले कोसिस गरिरहेको छ, यो कुरा पनि महत्त्वपूर्ण हो। किनभने
होइन, तपाईँले भन्नु खोज्नु बालेन र प्रधानमन्त्रीज्यूको सम्बन्ध छ, देखिया छ सामाजिक सञ्जालमा हेर्नु त अहिलेको अवस्थामा
होइन, पहिला त थियो नि तबला उपहार दिँदा त सुमधुरै देखिन्थ्यो होइन।
तबला दिनुभयो, अहिले बालेनजीले तबला बजाइरहनु भएको छ।
होइन, अब यस्तो हुन्छ, यसरी हामीले कुनै पनि विषयवस्तुलाई एक्जाजरेट गर्न मिल्दैन होइन।
हजुर,
अब हामीले राज्यको कार्यकारी प्रमुख अर्थात् प्राइम मिनिस्टरको पनि मानहानि गर्नु हुँदैन र बालेनजीलाई पनि हामीले होच्याउनु हुँदैन, हामीले समदूरीमा बसेर कुराकानी गर्नुपर्छ।
हो हो,
म तपाईँलाई यति कुरा भन्न चाहन्छु कि अदालतमा परेको जुन रिट छ त्यो रिट उप अब सुनवाई होला र त्यसबाट ओम प्रकाश अर्यालजीले जुन एक्सपेक्टेसन गर्नुभएको छ त्यो फुलफिल यसपटक हुँदैन, किनभने एक्स्ट्रा जुडिसियल कुरामा अदालत बहकिँदैन भन्ने कुरो स्पष्ट छ।
हजुर,
र तपाईँले के ख्याल गर्नुपर्छ भने देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढिरहँदा कहिलेकाहीँ हलचलहरू हुन्छ। जस्तो अब म चितवन गएर आएको थिएँ, देवघाट, पवित्र देवघाटमा नुहाएँ, त्यहाँबाट रवि लामिछानेको निर्वाचन क्षेत्रमा आएँ म, त्यहाँ रविजी सम्बन्धी पनि प्रशस्त कुराहरू सुने होइन। अब उहाँ र म र रविजीको बारेमा नाता सम्बन्ध छ भन्ने पनि थाहा रहेछ, मलाई जिज्ञासा राख्नु हो। यतिसम्म थाहा भयो कि रवि लामिछाने कहाँ जन्मिनुभयो त्यो सूचना नभएका उहाँका भोटरहरू पनि मैले भेटेँ त्यहाँ होइन, कुराकानी भयो।
हजुर,
अब त्यहाँ धेरै कुराहरू छ।
हजुर। जुन पुण्यजी, जुन अहिले पछिल्लो समयको यो एमाले काङ्ग्रेस मिलेर जुन गठबन्धन सरकार बनाए, विपक्षीहरूले योभन्दा पहिला भन्दै भ्रष्टहरूलाई बचाउनको लागि बनेको सरकार हो, भ्रष्टकै संरक्षणमा छ, भ्रष्टहरूलाई संरक्षण गर्न आएको सरकार हो भनेर योभन्दा पहिला गाई गुई हल्ला चोक चोक बसेर कुराकानी गर्थे।
अनि
तर अहिले हेर्नुहोस् त ठ्याक्कै त्यस्तै देखियो होइन। हेर्नुहोस् त जुन एमालेकै सांसद जुन लुम्बिनी प्रदेशकी रेखा कुमारी शर्माको बाल शोषण गरेको उनलाई उन्मुक्ति दियो, लीला बल्लभ अधिकारीलाई उन्मुक्ति दियो, अनि के अरे ठमेलमा प्रहरीलाई ड्युटीमा भएका प्रहरीलाई भक्कुर्ने कुट्ने ती युवाहरूलाई उन्मुक्ति दियो। कसरी हेर्नुहुन्छ यसलाई?
उन्मुक्ति दिएको भन्नु हुँदैन, अदालतको प्रोसेस हो। जिल्ला सरकारी वकिलको कार्य,
सरकारी वकिल कार्यालयले त मुद्दा नै नचलाउने भनिदिइसक्यो।
महान्यायाधिवक्ताको कार्यबाट भएका कुराहरूमा हामीले गैर कानुनी कुरा गर्न मिल्दैन, किनभने यो सरकारको तजबिजमा सरकारी क्याबिनेटबाट डिसिजन गरेको कुरा होइन र कुनै पनि एक्जिक्युटिभले वा मन्त्रीले गरेको निर्णय होइन। यो अदालती प्रोसेसको कुरा हो। त्यो अदालतमा सोध्नुपर्छ, त्यहाँ बुझ्नुपर्छ, महान्यायाधिवक्ताको कार्यमा बुझ्नुपर्छ।
महाधिवक्ता कार्यालय प्रधानमन्त्रीको मातहतमा चल्छ भनेपछि अब हामीले के भन्ने?
जहाँसम्म अब उहाँहरू दोषी भइदिया भए त अदालतले उहाँहरूलाई पक्राउ पुर्जी जारी गर्थ्यो होला।
पुण्य सर, लीला बल्लभ अधिकारीजीले जापानसम्म पुर्याउने 10-15 लाख तिरेर ती युवाहरूलाई चाहिँ पकडेर जेलमा कोच्ने, अनि मन्त्रीजीलाई किन छोडे? खास गल्ती कसको, मन्त्रीजीको हो कि ती पीडितहरूले चाहिँ हामीलाई ल हामीलाई पैसा बरु कति लाग्छ लिनुहोस्, हामीलाई चाहिँ जागिरी बनाइदिनुहोस्, त्यो गल्ती कसको?
होइन, यस्तो त्यो कुरोमा अदालतले लीलावल्लभ अधिकारीलाई मुद्दा चलाउनु पर्ने सरकारी वकिलले पनि आवश्यकता देखेन। अदालतले पनि उहाँलाई जब चोख्याइसकेपछि भोलि त्यस उप चित्त नबुझे पुनरावेदन गर्ने अधिकार छँदैछ। त्यो जजमेन्ट गर्ने तपाईँको ड्युटी पनि होइन, मेरो ड्युटी पनि होइन, हाम्रो जिम्मेवारी पनि होइन, त्यो अदालतको ड्यु प्रोसेस हो एउटा कुरा।
तर योभन्दा पहिला विपक्षीहरूले जुन कुरा काटिरहेका थिए पुष्टि भयो होइन?
अब किन अनि अर्को कुरो विपक्षी दुधले नुहाएको छ, शिविर घोटालाको चार्ज छ कि छैन विपक्षीमाथि, अनि सेरा दरबारको काण्ड चलाएको छ कि छैन, अनि त्यत्रो राजसी ठाटबाट कहाँबाट आयो, अनि अरबौंको सम्पत्ति विपक्षीको खातामा कसरी थुप्रियो अथवा उनीहरूको परिवारको नाममा कसरी आयो?
विपक्षीहरूले जुन कुरा काटेका थिए,
बरु केपी शर्मा ओलीज्यूले सुन्नु,
तर यहाँ प्रत्यक्ष रूपमा देखिएका जुन बालेन काठमाडौँ महानगरपालिकाले छापा हानेको जुन रेखा कुमारी शर्मालाई उन्मुक्ति किन दियो त?
कसैलाई पनि भ्रष्ट सुन्नु, कसैलाई पनि भ्रष्टाचारी सुन्नु,
हेर्नुहोस् त, बालेनजीले फेसबुकमा स्ट्याटस लेख्नुभयो, सरी नानु अन्याय भयो, अब यसको न्याय पाउने चाहिँ अब समय छ, पर्खिनुपर्छ भन्ने समय समय भनिदिनु भयो, समय सबैको आउँछ भन्नुभयो बालेनजीले।
यी कुरामा मिडिया ट्रायल गर्नु जरुरी, यस्तो मिडिया ट्रायल गर्नु जरुरी छैन। दोषी छ भने अहिले पनि आम नागरिक जसले पनि रिट हाल्न सकिन्छ। तपाईँले मिडियामा आएर बकबक गर्नुको सट्टा, यो अमूल्य समय नष्ट गर्नुको सट्टा जानुस्, रिट हाल्नुहोस्, तपाईँले न्यायको अपिल गर्नुहोस्, त्यो राम्रो होला होइन। तपाईँलाई चित्त बुझेको छैन भने कसैको बदनाम गर्दा होइन।
बालेनजीले भन्नुभयो समय आउँछ भन्नुभयो, यसलाई कसरी हेर्ने?
समय ठिक छ, अब समय आइरहेछ, आउँछ, त्यो बेग्लै कुरा हो, मौका आउँछ पर्खिँदैन, भएको कुरो फर्किँदैन।
कतिले भन्दैछन् अब देशको भावी प्रधानमन्त्रीको नेतृत्व, देशको नेतृत्व गर्ने अब बालेन शाहलाई हेर्न सकिन्छ भने आकलनहरू कतिले गरिरहेको छन्। बालेनजीले समय आउँछ भन्नुको कारण के होला?
ठिक छ, हरेक राजनीति गर्ने व्यक्ति प्रधानमन्त्रीको हकदार होला, इच्छा राख्न पाइन्छ।
हो
मैले पनि राखौँला, अरू कसैले पनि राख्लान्, उहाँले पनि राख्नु होला, it's doesn't matter for me होइन।
हो
ठिक छ, बालेनजीलाई शुभेच्छा छ, शुभकामना छ, उहाँप्रति हाम्रो कुनै विद्वेष छैन। हर्कजी, बालेनजी आफ्नो काममा अगाडि बढ्नुहोस्, हाम्रो शुभकामना छ।
हो
म त व्यक्तिगत रूपमा गाली गलौजमा विश्वास पनि गर्दिनँ। सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के हो भने कसैलाई पनि भ्रष्टाचारी, बलात्कारी, अपराधी करार गर्ने थलो भनेको मिडिया होइन अथवा कुनै सार्वजनिक प्लेटफर्म होइन, अदालत हो। अदालतमा गएर भ्रष्टाचारी प्रमाणित गरेपछि मात्रै त्यो व्यक्तिलाई भ्रष्टाचारी भन्न पाइन्छ। अब सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले त आफ्नो सारा सम्पत्ति ट्रस्ट बनाएर राज्यलाई दिएको घोषणा गरिसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि उहाँमाथि अब्जेक्सन गर्नु भनेको एक प्रकारले यो गलत कुरा पनि हुन आउला होला। दुधले धोएका सबै मन्त्री छैनन् होला अथवा सांसदहरू छैनन् होला।
हो
अब विपक्षी दलका नेताहरूमाथि पनि 101 चार्जसिट छ, यहाँ दुधले धोएको को छ र भन्ने कुरा पनि छ।
छ।
त्यस कारणले गर्दाखेरि अब जहाँसम्म गिरिबन्धु टी स्टेटको कुरा छ, त्यो त्यसको बारेमा अदालत, सम्मानित अदालतले जुन आदेश दिएको छ, फैसला गरेको छ, त्यसलाई मान्नुपर्छ। पूर्णपाठ पनि आएको छ।
जुन पुण्यजी, जुन प्रधानमन्त्री केपी शर्मा ओलीजीले के भन्नुभयो भने सामाजिक सञ्जाल भड्काउने, सामाजिक सञ्जालमा आएर उफ्रिने, अरूको बारेमा कुरा काट्ने, दायाँ बायाँ यहाँ त्यहाँ भन्ने, यिनीहरूलाई थानकोट कटाउनुपर्छ, माथि सागो कटाउनुपर्छ, आफ्ना कार्यकर्ताहरूलाई उर्दी गर्नुभएको छ, तयार रहनुहोस् भन्नुभएको छ।
होइन, सामाजिक सुन्नु, अब यो सामाजिक सञ्जाल कतिपय अवस्थामा एन्टी सोसियल मिडिया बनेको छ। मलाई एउटा साथीले मेरो अचम्मको भिडियो देखाउनु भयो। त्यहाँ के भनेको रहेछ भने, ए दाइ तपाईँ टन्न रक्सी पिउनुहुन्छ हो, मातिएर हिँड्नुहुन्छ हो भनेर सोधेको छ। अनि मैले हो हो अवश्य हो भनेको छु।
हजुर।
कुरा चाहिँ के रहेछ भने मलाई तपाईँले गरिब दुखी रोगी असहायलाई निकै मद्दत गर्नुहुन्छ हो भनेर कुनै पत्रकारले सोधेको छ, अनि त्यसपछि त्यो प्रश्न काटिदिएको छ उसले, अनि हो अवश्य हो भनेर मैले भनेको कुरालाई चाहिँ उसले प्रश्न बनाए जसरी त्यसरी ठ्याक्क ट्रोल बनाएको छ।
हो,
के यो कुरा जायज हो? यसलाई कन्ट्रोल गर्नु पर्दैन? त्यसको मेकानिजम चाहिँदैन?
कन्ट्रोल गर्नु होइन। ओलीजीले त भन्नुभयो थानकोट नै कटाउनु पर्यो, साखु नै कटाउने रे।
त्यस कारणले गर्दाखेरि होइन, व्यक्तिलाई व्यक्तिको चरित्र हत्या गर्ने त्यो प्रतीकात्मक कुरा हो, होइन, प्रतीकात्मक कुरा हो त्यो।
के अब एमालेका कार्यकर्ताहरूले थानकोट कटाउन तयार हो त?
त्यसलाई बिम्ब प्रतीक रूपक अलङ्कारमा बुझ्नुपर्छ। थानकोट कटाउने भने मतलब त्यसलाई सामाजिक रूपमा बहिष्करण गर्नुपर्छ, जसले व्यक्तिको चरित्र हत्या गर्छ, सामाजिक विकृति फैलाउँछ, राष्ट्रियता विरुद्ध विद्वेषको धुवाँ उतार्छ, त्यस्तो व्यक्ति समाजमा बस्न लायक हुँदैन भन्न खोजेको हो। त्यसो त हेर्नुहोस्
कतिले भन्दैछ नि यो सरकार नै धर्मले आएको कारणले पनि यतिसम्म चाहिँ उचाल्नु भयो भन्ने कुरा आइरहेको छ आफ्नो कार्यक्रम।
होइन, अब सरकार धर्म रह्यो धर्म आएन, तपाईँ को हो मेजरमेन्ट गर्ने होइन? तपाईँले कुन अथेन्टिसिटीका साथ भनिरहनु भएको छ? नेपालमा अब
होइन, ओलीजीले नै भन्नुभएको छ संसदको रोस्टममै बसेर ढले ढले भन्छ, सङ्क्रान्ति ढले भन्छ, यो ढले भन्छ, आफ्नो ढले भन्छ, फेरि यता विपक्षीले भन्दैछ दिनदिनै ढले भन्ने कुरा गरिरहेको छ।
होइन होइन यस्तो
होइन, खास हुन लागेको के हो यो?
अब ढल्यो त ढलेको त छैन। अब ढल होइन, तपाईँलाई एउटा कुरो भनिदिउँ ल, मानौ हाइपोथेटिकल कुरो गऱ्यो, अदालतले आदेश दियो यो सरकारलाई खारेज गर्यो भने पनि फेरि सरकार केपी शर्मा ओलीज्यूकै नेतृत्वमा गठन हुन्छ।
अब प्रधानमन्त्रीजीले त ढले ढले पनि गीतै गाइदिनु भयो।
यो कुरा यस एब्सोल्युटली करेक्ट।
ओलीज्यूकै नेतृत्वमा गठन हुन्छ,
जबसम्म होइन आधार केही पनि होइन, पोलिटिकल आधार, पोलिटिकल आधारमा नयाँ सरकार गठन हुन्छ।
आधारहरू के छन् फेरि त्यही भन्छ भनेर।
काङ्ग्रेसको शेरबहादुर देउवाजीले फेरि ओलीजीलाई समर्थन गर्नुहुन्छ र नयाँ सरकार बन्छ, किनभने राजनीतिक परिस्थिति त्यस्तै छ।
तर काङ्ग्रेसभित्रै खटपट भइरहेछ, वार्ता मिलिरहेको छैन।
होइन, काङ्ग्रेस त्यस्तो हुँदैन।
यता एमाले भित्र पनि गगन थापाजीले भन्नुभयो हिजो यो कार्यक्रममा संविधान संशोधनको विषय कहाँ गयो, अब यो बहस गर्ने बेला आइसक्यो भन्नुभयो।
होइन, गगन थापा भनेको जोगीहरूको अखडामा बसेर कहिल्यै नटुङ्गिने गरी वेदान्ती बहस गर्ने कुनै पण्डित होइनन्। गगन थापाको आदेशहरू देववाणी होइनन्, ढुङ्गाका अक्षरहरू होइनन्।
हो
गगन थापाले सोसाइटीलाई के दिए? आखिर बकबक गर्ने होइन, रवि लामिछाने विरुद्ध एउटा विद्वेषको कालकुट ओकल्ने बाहेक उनले गरेको खास उल्लेख्य महत्त्वपूर्ण कामहरू 1 2 3 4 के के हुन् छ कुनै पोइन्ट आउट गर्न सक्नुहुन्छ?
हो
छैन। बरु म पुण्य गौतमले गरिब दुखी रोगी असहायलाई लाखौँ लाख सहयोग गरेको तपाईँले देखिरहनु भएको छ, तपाईँको क्यामेराले खिचिरहेको छ।
हो
गगन थापाले राज्य कोषबाट लाखौँ करोडौँ रुपियाँ पुज्दा पनि उनले कुनै माखो मारेका छैनन्। त्यस कारणले गर्दाखेरि गगन थापाका कुराहरू भनेका तपाईँले एउटा चिप पपुलारिटीको लागि बोलिएका कुरा भनेर बुझ्नुपर्ने हुन्छ।
हो
म धेरै महत्त्व दिन चाहन्न। अब जहाँसम्म सरकारको स्थायित्व आदि इत्यादि भन्ने कुरा छ, स्थायित्व भन्ने कुरो त मानव समुदायकै छैन। एक दिन अवश्य पनि घाट जानुपर्छ सबै, होइन?
पर्छ।
जन्मिएको पनि रित्तै हो, जाने पनि रित्तै हो, चाहे एलन मस्क होस्, चाहे तपाईँ होस्, चाहे जो कोही होस्।
हो।
त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु कि हामी नेपाली समुदायको बिचमा यो फुट कसले पैदा गरिरहेछ, यो राजनीतिक घृणा किन, यो खालको विद्वेष किन, यहाँ के 10 हेक्टरको भूकम्पै आइसक्या हो? त्यस्तो होइन। यो हलचलको पछाडि देशी विदेशी प्रतिक्रियावादी दक्षिणपन्थी तागतको हात छ।
तर सामाजिक सञ्जालमा यो भन्छन् क्या अहिले पछिल्लो समय एमाले काङ्ग्रेस मिलेर 2/3 सरकार बनेको छ, यदि जुनसुकै काम पनि गर्न चाह्यो भने चाहिँ सक्ने त्यो एउटा त्यो योग्यता छ, क्षमता छ, 2/3 सरकार बनेको छ, तर पनि जनताका मुद्दाहरू उठाउन सकेन, जनताको जनमुखी बन्न सकेन भन्ने कुरा गरिरहेको छन्।
होइन, तपाईँ एकचोटि देश विकास कति भएको छ इन्डिकेटर हेर्नुहोस्। अहिले राजस्व सङ्कलन अभूतपूर्व छ। आर्थिक रूपमा कोमामा गइसकेको अवस्थालाई उद्धार गरेर सरकारले आइसियुमा ल्याएको छ। अब बिस्तारै टुकुटुकु हिँड्दैछ। विकास परियोजनाको कुरा गर्नुहुन्छ भने एकपछि अर्को मेगा प्रोजेक्टहरूको ब्रेक थ्रु भएको छ र त्यस कारणले गर्दाखेरि राम्रा कामहरू देखिएको छैन, सतहमा आएको छैन र गरेको कामको जस पनि पाइएको छैन। कमी कमजोरी छैन म भन्दिनँ, कमी कमजोरी होला, त्यसलाई सुधार्नु पर्ने होला, तर पनि बदनाम बढी गरिएको छ।
तर पुण्य सर, हजुर पुण्य सर, उसो त हामी हजुर
प्रचण्डजीको पालामा राष्ट्रमा ऋणले चुर्रुमै डुबेको अवस्था थियो देश।
पुण्य सर, उसो त हामी अन्तिममा छौँ। योभन्दा पहिला जुन प्रधानमन्त्री केपी शर्मा ओलीजीको निकै चर्चा परिचर्चा थियो, केपी ओली I love भन्ने अवस्था, अहिले किन चौतर्फी जहाँ जहाँ पनि नाराबाजी गर्नु पनि यो वितृष्णा किन भयो नेपाली जनतामा, नेपाली जनमानसमा?
होइन, त्यो धेरै हदसम्म प्रायोजित पनि छ। केपी शर्मा ओलीज्यूले विदेशी आज्ञा अवज्ञा गर्नुभयो, देश विकासमा आफूलाई समर्पित गर्नुभयो, उहाँले अडान लिनुभयो, उहाँले वास्तवमा भन्ने हो भने गरिब दुखीको लागि सोच्नुभयो भनेरै देशी विदेशी प्रतिक्रियावादीहरूले छौडा छोडेका छन्, तिनले दुष्प्रचारको गोएबल्स फन्डा चलाएका छन्, त्यसको शिकार जनता भएका छन्। तर ढिलो चाँडो बहुत पछुताउने छन् ती मान्छेहरू, जसले भविष्यमा योभन्दा ज्यादै गए गुज्रेको र खराब शासक भोग्न अभिशप्त हुनेछन्। त्यस कारणले गर्दाखेरि मैले देवत्वकरण गरेको होइन, तर लोकतन्त्रले पाएको देशभक्त प्रधानमन्त्री, विकासवादी प्रधानमन्त्री केपी शर्मा ओलीज्यूप्रति हामीले उहाँलाई वास्तवमा प्रोटेक्सन गर्नुपर्नेमा यो देशमा साँच्चै सतीको श्राप परेको रहेछ क्यारे, उहाँलाई बदनाम गर्ने एक खालको भाउतो नै चलेको देख्छु।
हुन्छ, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you so much.